तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र आफ्नो पहिलो गाडीको रूपमा यस्तो सेकेन्ड ह्यान्ड गाडी किन्ने सोचिरहनु भएको छ भने के कुरामा ध्यान दिनुपर्छ त भनेर हामीले एकजना नेपाली मेकानिकलाई सोधेका छौँ।
एउटा पिपिएसआर भन्ने हुन्छ, पिपिएसआर चेक गराउने। त्यसमा चाहिँ एक्सिडेन्ट रिपेयर्स, एक्सिडेन्ट हिस्ट्री, अनि तपाईँलाई चाहिँ स्टोलन रिकभर्ड हो कि होइन, अनि फाइनेन्सहरू छ कि छैन गाडीमा। मान्छेहरूले फाइनेन्स भएको गाडी बेचेर पनि अनि किनिसकेपछि मान्छेहरू फसिएको देखिएको छ। ती कुराहरू चाहिँ चेक गर्नु पऱ्यो। अब मेकानिकल्ली चाहिँ हाइली रेकमेन्डेड क्वालिफाइड मेकानिककोमा लगेर $99 लाग्ला या 120 लाग्ला, डिपेन्ड्स कुन स्टेटमा बस्नुहुन्छ, कुन सपमा जानुहुन्छ, त्यो चाहिँ कम्पलसरी गरेर किन्नु होला भन्न चाहिँ चाहन्छु।
डेली बेसिसमा गाडीमा चाहिँ मेन कुराहरू आफूले चलाउनुभन्दा अगाडि अथवा स्टार्ट गर्नुभन्दा अगाडि नै, आफ्नो दिन सुरुवात गर्नुभन्दा अगाडि नै गाडीभित्र के के चेक गर्न एकदमै जरुरी छ।
म I'm qualified mechanic. मैले चाहिँ यहीँ अस्ट्रेलियाको एजुकेसनबाट क्वालिफाइड भएको मेकानिक भएकोले मैले रेकमेन्ड गर्दा चाहिँ मान्छेले गाडी कुदाइरहेको बेलामा गाडी ड्याङ्ग बिग्रिने कहिले पनि हुँदैन। त्यसको इन्डिकेसनहरू पहिले नै आउँछ। ड्यासबोर्डमा चाहिँ तपाईँलाई चाहिँ एउटा वार्निङ लाइट अनि गाडी ओभरहिट भयो भने ओभरहिटको साइन, गाडी हिट हुँदैछ भनेर आउँछ। अनि गाडी कुद्दा कुद्दै तपाईँको एयर कन्डिसन नै बन्द भयो, गाडीको तातो हावा फाल्न थाल्यो भने तपाईँले हिट इन्डिकेटर हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई गाडी हिट भएर चाहिँ यो इमिडिएटली त्यतिखेर स्टप गरेर तपाईँको मेकानिकलाई बोलाउनु भयो भने तपाईँको 5,000 लाग्ने कुरा तपाईँको $100मै या $50मै बन्न सक्छ। अनि यी कुराहरू हेर्नको लागि चाहिँ हप्ता हप्तामा, 2 हप्तामा तपाईँले एकपल्ट बोनेट खोलेर, रेडिएटरको क्याप खोलेर पानी चेक गर्नु होला। त्यहाँ फुल पानी हुनुपर्छ। अनि कुदाउँदै गर्दाखेरि डासबोर्डमा कुनै पनि लाइट आयो भने चक्क साइड लगाउने, आफ्नो मेकानिकलाई फोन गर्ने, लाइट फोटो खिचेर पठाउने, भन्ने यो लाइट आएको छ, मैले गाडी कुदाउनु मिल्छ कि मिल्दैन भन्ने। यी कुराहरू, साधारण कुराहरू हेर्नुभयो भने चाहिँ तपाईँले ठुलो थाउजन्ड्स अफ डलर्सहरूको क्षतिबाट चाहिँ आफूलाई चाहिँ सेभ गर्न सक्नु।
तपाईँको भिडियो हेरिसकेपछि चाहिँ यदि कसैले काम गर्न चाह्यो भने यसमा अपर्च्युनिटी कस्तो छ?
एनबी अटोमोटिभ हाम्रो ब्रान्डिङ चाहिँ सबै स्टेटमा लिएर जाने हाम्रो इन्फ्रास्ट्रक्चरको कामहरू भइरहेछ। IT सम्बन्धी कुराहरू, सबै कुराहरू अनि लेजिस्लेसनको कुरा कामहरू ब्याकग्राउन्डमा हाम्रो भइरहेछ, ब्याकएन्डमा। अब यसको लागि हामीसँग धेरैजना मान्छे काम गर्ने भए तापनि नेपालीहरूको सङ्ख्या चाहिँ अलिकति कम देखिन्छ यो इन्डस्ट्रीमा काम गर्नको लागि। अनि किन हो चाहिँ मलाई थाहा छैन, तर it is very easy industry। यसमा चाहिँ के छ भनेदेखि गाडी सम्बन्धी काम गर्छु भनेर तपाईँहरू सोचिरहनु भएको छ भने तपाईँहरूले गाडी सम्बन्धी सबै कुरा जान्नु पर्दैन। तपाईँहरूले एउटा कुरामा स्पेसलाइज गरे हुन्छ। पार्ट्स डिपार्टमेन्टमा काम गर्न चाहनुहुन्छ भने तपाईँले पार्ट्स मात्रै बुझे हुन्छ। तपाईँले चाहिँ अब रिसेप्सनमा बसेर काम गर्न चाहनुहुन्छ भने कोटेसन गर्न जान्ने म्यानेजर मात्रै भए पुग्यो। अनि मेकानिकल गर्न चाहनुहुन्छ भने सिर्फ सर्भिसिङ र गाडीको इन्जिन सम्बन्धी मात्रै गरे भयो। सो यसमा चाहिँ बृहत अपर्च्युनिटी छ। यसमा चाहिँ I encourage every youngsters of Nepalese people that living in Australia to join this industry।
र पछिल्लो समय अस्ट्रेलियाले आफ्नो क्षेत्रमा काम गरेका दक्ष कामदारहरूलाई सजिलै पिआर दिने घोषणा गरेको छ र यो अटोमोबाइल, यो मेकानिकको क्षेत्र पनि अस्ट्रेलियामा हाइली डिमान्ड भएको क्षेत्र हो। त्यसैले तपाईँले यो क्षेत्रमा पनि आफ्नो भविष्य खोज्न सक्नुहुन्छ।
टेक स्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।